दर्ता नहुने सार्वजनिक सवारी साधनको इजाजत नवीकरण नहुने सरकारले निर्णय गरे पनि कम्पनीमा आबद्ध हुन आउने व्यवसायीको संख्या निकै न्यून रहेको अधिकारीहरूले बताएका छन्। हजारौंको संख्यामा रहेका व्यवसायीहरूले भने सरकारले गठन गरेको कार्यदलको निर्णय नआएसम्म कम्पनीमा दर्ता गर्न नजाने बताएका छन्। थप विवरण निरञ्जन राजवंशीबाट।
यातायात क्षेत्रमा व्यवसायीहरूको एकाधिकार तोड्न भन्दै संस्थानको रूपमा रहेका यातायात समितिको आगामी साउन 1 गतेदेखि दर्ता नवीकरण नगर्ने निर्णय गरेपछि तिनीहरू कम्पनी अन्तर्गत दर्ता हुन आउनुपर्ने हो। तर समय गुज्रिन झन्डै 20 दिन मात्रै बाँकी रहँदा हजारौंको संख्यामा रहेका सवारी साधनमध्ये कम्पनीमा दर्ता हुन आउनेको संख्या न्यून रहेको कम्पनी रजिस्ट्रारको कार्यालयको तथ्याङ्कले देखाएको छ। कम्पनी रजिस्ट्रार कार्यालयका रजिस्ट्रार भुवन हरि अर्याल।
75 सालको वैशाख 17 गतेदेखि यता 214 कम्पनीहरू दर्ता भएको छ र प्रोसेसमा भएको कम्पनीहरू 60वटा छ।
सरकारी निर्णयको विरुद्धमा उत्रिएका यातायात समिति र सरकार बीचमा भएको समझदारी अनुसार दीर्घकालीन समाधानका लागि भन्दै गठित कार्यदलले काम गरिरहेको छ। उक्त कार्यदलको निर्णयको पर्खाइमै रहेकाले व्यवसायीहरू कम्पनी दर्ताका लागि नगएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्र कर्मचार्य बताउँछन्।
हामीले जाउँ भनेर हजारौँ पठाउनु पनि कुरा होइन, नजाऊ भनेर रोक्ने पनि कुरा होइन, प्रक्रियामा त गइरहेको छ। कार्यदलको अब रिपोर्ट आएपछि अनि हामी कतातिर भन्ने कुरो थाहा हुन्छ।
एक महिनाको समय दिएको उक्त कार्यदलले भने प्रतिवेदन तयार पार्नका लागि अझै समय लाग्ने जनाउँदै आएको छ, जसका कारण आगामी साउनदेखि समितिमा रहेका सवारी साधन कसरी सञ्चालन हुने भन्ने अन्यल देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता राजेन्द्र राज शर्मा भन्छन्,
कार्यदलको प्रतिवेदन आएपछि मात्रै उहाँहरूले के सुझाव दिनुहुन्छ त्यो अनुसार मात्रै अगाडि बढ्छ। अलिकति पोस्टपोन हुन्छ, धेरै त जाँदैन, 2 हप्ता जति थपिन्छ होला थप्यो पिरियड कार्यदलको। जुन साउनदेखि बन्द गर्ने भने त्यो बन्द त भइरहन्छ।
कार्यदल सरकार र व्यवसायीले बेलैमा यसको निकास निकाल्न नसके सार्वजनिक यातायात क्षेत्र थप अस्तव्यस्त हुन सक्ने चिन्ता कतिपयले गरेका छन्। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।